आत्मज्ञान नभइकन म मुक्ति हुन्छु, मुक्त हुन्छु भन्ने कुरो गर्न सकिँदैन। आत्माको स्वरूप बताइयो व्यतिरेकी ढङ्गले, होइन? दृश्यमान जगत पदार्थको निस्सारता सिद्ध गर्दै आत्मा नित्य, अखण्ड, अनन्त, एक रस, सर्वव्यापक, एकमात्र तत्त्व हो भन्ने कुरो सिद्ध गरियो। र त्यो गर्दै जाँदा अब आत्मज्ञान नै सबै मोक्ष साधनको मूल हो र मूल ज्ञान नभई, आत्मज्ञान नभइकन सांसारिक प्रपञ्चगत दुःख कष्टले जीवलाई छोड्न सक्दैन। संसारमा दुःख छ भने आत्मज्ञान छैन भन्ने नै हो। र संसारमा जतिसुकै धर्माचरण गरे पनि, जपतपादिमा रहे पनि लौकिक दुःखानुभूति जबसम्म जीवमा हुन्छ तबसम्म त्यहाँ आत्मज्ञान छैन भन्ने कुरो नै आचार्य अनुसार सिद्ध भयो। बुझ्यौ? किनभने लौकिक प्राकृतिक पदार्थमा अहङ्कारको तादात्म्य छुटेको छैन, नछुट्नाले अनुभूतिहरू भइरहेका छन्। हो, त्यसो भए मलाई ज्वरो आयो, ध्रुवलाई विभिन्न रोगहरू लाग्यो, त्यो प्रत्यक्ष अनुभूति भइरहेछ, हो कि होइन? भइरहेको कुरो यो कसरी होइन भन्नु, त्यति सजिलो कुरो त छैन। दुख्छ पनि, गाह्रो पनि हुन्छ। ज्वरो आइदियो अहिले सुत्नु पर्यो भनेदेखि के हो, उठ्दैन शरीर भन्दा देहादि धर्मलाई कसरी असत मान्ने भन्ने कुरो जहिले पनि अद्वैतवादीसँग द्वैतवादीहरूको मूल झगडा दृश्यमान प्रपञ्चलाई जहाँ म मेरो अस्तित्वै प्रपञ्चमा खडा भएको छ भने कसरी असत मान्ने भन्दा अद्वैतको मत हो तत्कालका लागि मात्रै है। किनभने हिजोको आनन्द खोइ त तिम्रो, हिजो खाएको भात खोइ त, हिजो दुखेको टाउको खोइ त अहिले, होइन? त त्यतिखेर लागेको हो। हो, पोहोरका कुराहरू खोइ अहिले सबै हराइसके। र उत्तरोत्तर क्षरणशील भएकोले गर्दा, वर्तमानमै अहङ्कारको अत्यन्तै सन्निधि भएकोले गर्दा परम पीडाको अनुभूतिहरू, दुःखहरू, संसारको उतार चढावहरूले प्रभावित पार्छ प्रारम्भिक साधकलाई। तर केमा फोकस गर्नुपर्छ भने हिजो पनि भनियो, यो अवस्था भनेको साधन सम्पन्न साधन सिद्धहरूका लागि उनीहरूको लक्षण भयो भने हामी जस्ता भर्खर यसो शास्त्रलाई विचार गर्न लागेका हो, आचार्यहरूको प्राथमिक वचन सुन्दै गरेका शिक्षार्थीका लागि, विद्यार्थीका लागि यो लक्ष्य हो। यस्तो चाहिँ हुनुपर्ने रहेछ है। यो नभइकन म केही भएँ भन्न मिल्ने अवस्था अध्यात्ममा हुँदैन। र अझै कस्तो हो त भन्दा त्यो ब्रह्मपद प्राप्त गरेको ब्रह्मानन्दको अनुभूतिकर्ता कस्तो देखिन्छ भन्दा ब्रह्मा भिन्नत्व विज्ञानम भवमोक्षस्य कारणम येनाद्वितीयमानन्दम ब्रह्म सम्पद्यते बुधैः। ब्रह्मा भिन्नत्व विज्ञानम भवमोक्षस्य कारणम, मोक्षको कारण अरू केही छैन त हो। एउटा भजन छ नि, मोको कहाँ ढुँडो रे बन्दे मैं तो तेरे पास, हो, ना मैं जप में न तप में न एकांत निवास में, हो, न मंदिर में न मस्जिद में, के के शब्द छ। अनि अन्तिममा मैं तो तेरे ही पास, म त तैँ छु तर तैँले मलाई अन्यत्र खोजिस् भने जस्तै जबसम्म तिमीलाई ब्रह्म र आत्माको अभिन्नत्व बोध हुँदैन, आत्मा माने जीवात्मा हो, जीव नै ब्रह्मबाट उत्पन्न हो र जीव नै ब्रह्मांश हो भन्ने कुरोमा तिम्रो एकताको बोध हुँदैन। ब्रह्म अभिन्नत्व विज्ञान दीर्घ भयो हो, ब्रह्म परमात्मा अभिन्नत्व विज्ञानम। कस्य अभिन्नत्वम? जीवस्य, मम, अहं ब्रह्मास्मि इति भावः। अहम् अपि ब्रह्मांशोऽस्मि, ब्रह्मैव अस्मि वस्तुतः। अज्ञानात् जगति तले मम परिभ्रमणं दरीदृश्यते। अहं संघात् कुत्रचित् दूरं गतोऽस्मि, समूहात् अहं दूरं गतोऽस्मि इति कारणेन दूरस्थदेशस्य यत् पर्यावरणम् अस्ति तस्य प्रभावः अधुना मयि अस्ति इति कारणेन प्रभावजन्यदोषेण विषयसंसर्गजन्यदोषेण अहं कः? अहं जीवात्मा जागतिक अनुभववशात् नितरां पीडितोऽस्मि। अहं क्षुद्रः, अहम् अल्पज्ञः, अहं कनिष्ठः, अहं रुग्णः, अहं धनिकः, अहं श्रेष्ठः इत्यादयः भावाः मयि अज्ञानादेव ब्रह्मात्मैकत्वविज्ञानाभावादेव स्फुरति नितरां। त्यस कारणले गर्दा ब्रह्म अभिन्नत्व विज्ञानम एव, ब्रह्म मै हुँ भन्दा अब यस्तो कुरो जोसुकैलाई चाहिँ भन्ने होइन। फेरि मूर्खले एकैचोटि यो कुरो सुन्यो भने फेरि यसले म ब्रह्म रहेछु भनेर ठुलो एउटा मञ्च बनाएर मान्छे भेला गरेर आफूलाई पूजा गराउन पनि बेर लाउँदैन, किनभने ब्रह्म त म रहेछु, शास्त्रले त त्यसो भन, त्यसो भए दायाँ बायाँ किन कुद्छौ तिमीहरू, मेरै पूजा गर भन्दा फेरि त्यहाँ ब्रह्मकै पूजा गरे त हुन्थ्यो, तर त्यो स्थूल व्यक्तिको पूजा भन्ने अर्थ होइन। प्रत्येक चेतनामा, प्रत्येक जीवात्मामा ब्रह्म हुने सम्भावना भएकाले र प्रत्येक अहङ्कारले आफूलाई अलग मान्दा अहङ्कार छ, आफूलाई विलीन गराउँदा अरे म पनि ब्रह्मकै अंश हुँ भन्दाखेरि मूलमा जोडिन्छ र ऊ पनि के हुन्छ, भवबन्धनबाट मुक्त हुन्छ, उसलाई दुःख हुँदैन। र अभेद ज्ञान, अभेद ज्ञानका लागि के गर्नुपर्छ? पञ्चकोशलाई अतिक्रमण गर्नुपर्छ। हो, भवबन्धनबाट मुक्त हुनका लागि पञ्चकोशबाट, देहादि धर्मबाट, अन्तःकरणबाट निवृत्त भएर परमस्थायी आत्मस्थ दशामा अहं ब्रह्मास्मिको भावमा जब साधक पुग्छ तब के गर्छ? येन ऐक्य ज्ञानेन, येन ऐक्य ज्ञानेन अद्वितीयम् आनन्दं ब्रह्म बुधैः सम्पद्यते। येन साधन हो, येन ऐक्य ज्ञानेन अहं ब्रह्मास्मि इति भावस्य साक्षात्कारेण म ब्रह्मको साक्षात् स्वरूप हुँ, म अज्ञानको कारणले गर्दा म जीव हुँ, तुच्छ हुँ, मलाई दुःख छ इत्यादि भावमा म रोएँ, तर म त हुन त त्यही परमात्माकै अंश हुँ भन्ने ज्ञानले हामीमा अभेद ब्रह्म सम्बन्ध छ। जीवो ब्रह्मैव भगवान शङ्कराचार्यले भन्नुभएको मुख्य अभेद बोध, जीव वस्तुतः ब्रह्मै हो, तर ऊ झुकिएर लुकेर अज्ञानले गर्दा उसलाई म त केही भएन, मेरो त के गर्नु भन्दै रोको अविद्याले गर्दा हो भन्ने कुरो जब हट्छ तब अद्वय ज्ञान भइसकेपछि, ऐक्य ज्ञान भएपछि अद्वितीयम आनन्दम, अद्वितीय आनन्द। अद्वितीय आनन्द भनेको द्वितीय भनेको दोस्रो हो। संसारमा हुने आनन्द अनुभूतिहरू आनन्दमय कोषले जो अनुभव गर्छ त्यो सबै द्वितीय हुन् हो। जाडामा यसो चिया खान पाइयो भने मजा आउँछ, हो कि होइन? चिसामा सुतिरहन पाइयो मजा आइगयो, कसैले प्रशंसा गरिदिए, कसैले ल्याएर अलिकति दक्षिणा दिए मजा आउँछ नि ध्रुव। त्यो आनन्दमय कोष हो, त्यो द्वितीय आनन्द हो, सेकेन्डरी हो।
सबै जगतमा हामीलाई चाहिएको, हामी लालायित भएको, हामी रात दिन सङ्घर्ष गरेर केही हुनुपर्छ यार, केही बन्नुपर्छ भनेको, केही हुने केही बन्ने सबै के हुन्? सोमनाथ द्वितीय हो, फर्स्ट भइएन। फर्स्ट हुन चाहिँ के गर्नुपर्छ? जङ्गल पस्नै पर्छ है केटा हो। फर्स्ट हुनलाई चाहिँ अद्वितीय आनन्दको लागि नि ऋषि साक्षात्कारै हुनुपर्छ है। यो त जोसुकैले प्राप्त गर्ने, यो डिबी परे जस्तो कुरो यो होइन है। डिबी परेको आनन्द के भयो? द्वितीय भयो।
परे पनि हामीले गाली हाल्नु।
तद्वितीयम। अब हेर, द्वितीय केलाई भन्यो? अहङ्कारको केन्द्रमा अनुभव गरेका भनिदिउँ। अब के अरे? अहङ्कारको केन्द्रमा अनुभव भएका, उभिएका, अहङ्कारको अस्तित्वबाट देखिएका, सुनिएका, बुझिएका, भोगिएका जति पनि आनन्दहरू छन् आनन्दमय कोष अन्तर्गत सबै द्वितीय हुन्। न द्वितीय, जो चाहिँ द्वितीय होइन त्यो अद्वितीय हो। हो, जो दोस्रो छँदै छैन, जो ऊ मात्र छ। हो। हक्क हममे हम हकमे हक बिना सब ख्वाब। महामतीले भन्नुभयो राजी नै हुनुहुँदो रहेछ, मैले बाहिर पुरा खोजेँ, मै रहेछु, मै राजी रहेछु, राजी नै म रहेछु। ए यो बिग्रियो भन्ला नि फेरि मान्छेले, आफै राजी भन्दै हिँड्न त होइन। अहम ब्रह्मास्मि भन्दा द्वैतवादीहरू रिसाए नि त, यी बिग्रे। बिग्रे पनि कति, विषयानन्द छुटेको छैन, हो, लोभ छुटेको छैन। अहम ब्रह्मास्मि भन्दा चाहिँ त्यो बिग्रियो फेरि। र शब्द पनि कस्ताले बोल्ने भन्ने हुन्छ क्या। शब्दशास्त्रका ठुल्ठुला शब्द सुनेर भाटभुट बोलेकाले पनि त्यसमा शक्ति हुँदैन। बोल्नेवालामा पनि शक्ति हुनुपर्छ, बोल्नेवाला मिसिन पनि खतरा हुनुपर्छ नि त। अब AK-47 को गोली ल्याएर हातले यसरी हान्यो भनेदेखि त्यो त यो बोतल पनि छेडिँदैन, तर त्यो गोली AK-47 मै राखेर हान्दा चाहिँ त्यसले भित्तो पनि छेड्छ। हो। त्यही भएर यी अब सुखदेवले बोलेका कुरा एउटा तुच्छ भोगीले बोल्दैछ, त्यसमा शक्ति हुँदैन। र साधना सम्पन्न पनि स्वयं पनि हुनुपर्छ भन्ने कुरो है ल। र अद्वितीय आनन्द कहाँ कुरो पुग्यो? येन येन केन अरे, येन भनेको ऐक्य ज्ञानेन। येनले केलाई अन्वय गरो? ऐक्य ज्ञानेन। कयो हो ऐक्य ज्ञानेन? जीव ब्रह्मणो हो, जीव ब्रह्मणो ऐक्य ज्ञानेन बुधैः मनीषिभिः, बुधैः परम बुद्धिमान बुद्धिस्थ हो, जसको संशय छिन्न भयो, जसको हृदयमा कुनै भूत प्रपञ्चमा जगतमा मायामा शङ्का सकियो, ऊ भो बुधा। ऊ के भो? जसको संशय नष्ट भयो त्यो बुद्धिमान भयो। तैः बुधैः ब्रह्म सम्पद्यते, आत्मा साक्षात्कारः विधीयते तस्य अद्वितीयस्य अद्वय ज्ञानेन अद्वय ज्ञानं भवति। र यसरी ज्ञानीहरूले अद्वय आत्मसाक्षात्कार परमपदलाई अनुभव गर्दछन्। मोक्षको स्थिति कस्तो हुन्छ, बोधको स्थिति कस्तो हुन्छ भन्दा हो यस्तो हुन्छ है। बुझ्यौ? अब ब्रह्म सम्पद्यते, ब्रह्मरूपमा ऊ आफ्नो कहिले अब 15 दिन नबोल्न पनि सक्छ, 15 दिन ऊ सुतिरहन पनि सक्छ, हिँड्न पनि सक्छ। र ऊ चाहिँ लोकको दृष्टिमा त्यो अवधूत, त्यो साक्षात्कार गरेको महापुरुष अनि पागल जस्तो देखिन्छ। किन पागल जस्तो देखियो भने ऊ चाहिँ ऊ मात्रै खासमा पागल होइन, अरू सबै पागल हुन्। बुझ्यौ नि?
ऊ चाहिँ खासमा नर्मल भयो, अब जे हुनुपर्थ्यो त्यो भयो नि त। हामी सबै एबनर्मलको चाहिँ सङ्ख्या बढी भएकोले गर्दा हामीले नर्मललाई चाहिँ कुरो बुझ्यौ। खासमा हामी चाहिँ पागल हो, हामी हावामा कहिले रुने कहिले कराउने पागल भइरहेछौँ। ऊ त अब उभिसक्यो, स्थिर भइसक्यो, उसलाई अब न सुखी न च वा दुःखी न विरक्तो न सङ्गवान न मुमुक्षुर्न मुक्तो वा न किञ्चिन न च किञ्चन। ऊ त न सुखी न दुखी न बन्धन न मुक्ति, यस्ता द्वैत शब्द बन्धन मुक्ति जाडो गर्मी भन्ने जुन दुईटा विपरीत शब्दावली उसमा छैनन्। अब विपरीत शब्दावली त अहङ्कारमा थियो हो, ठुलो सानो धनी गरिब अग्लो होचो तेरो मेरो, यो सबै द्वैत हो नि त, द्वितीय कुरो हो यो। जहाँ दुईटा आउँछ त्यो द्वितीय भइगयो हो, अग्लो होचो पुड्को बलियो इत्यादि द्वितीय कुरादेखि ऊ रहित भयो। न विरक्तो न सङ्गवान, न विरक्त छ न सङ्गवान छ, आत्मस्थ छ हो। न मुमुक्षु हो न मुक्त हो, न किञ्चिन न च ऊ के हो, केही पनि होइन क्या। स्वभाव आत्मस्थ मूल स्वभावमा आइसकेपछि न त्यसलाई विरक्त भन्नु न के भन्नु न के भन्नु, केही पनि भन्नु पर्दैन। अब उसलाई 108 पनि पर्दैन, 1000 पनि पर्दैन, 56 पनि पर्दैन। त्यो त अहङ्कारलाई भन्ने हो। सबै उपाधिहरू सबै अहङ्कारका हुन् हो। अवधूतको के उपाधि हुन्छ? ऊ त निरुपाधि भइगयो नि। उपाधि त्यागेर त ऊ के भयो? आत्मस्थ भयो। जबसम्म केही उपाधि छ तबसम्म कसरी प्रथम भयो त? हो, द्वितीय भइगयो। केही रूप आयो द्वितीय भइगयो, केही रङ आयो द्वितीय भइगयो, नाम आयो द्वितीय भइगयो,
जोडिने बित्तिकै
सत्ता केही आयो दोस्रो भइगयो। बुझेन? त ती सबै रहेन र स्वयं मात्र रह्यो भने मात्रै ब्रह्मभूतस्तु संसृत्यै विद्वान्नावर्तते पुनः विज्ञातव्यमतः सम्यक् ब्रह्माभिन्नत्वमात्मनः। हे साधकगण, भगवान भन्दै हुनुहुन्छ, ब्रह्मभूतस्तु यः साधकः ब्रह्मरूपेण उपस्थितः भवति स ब्रह्मभूतः। ब्रह्म जसमा उपलब्ध हुन्छ त्यो जीव हो के भो? ब्रह्मभूत। ब्रह्मभूत प्रसन्नात्मा, भगवद्गीतामा थियो नि, वदन्तु। ब्रह्मभूत प्रसन्नात्मा के थियो? न शोचति न काङ्क्षति, होइन? ब्रह्मभूत जो प्रसन्नात्मा हो, जो आत्माराम हो, जो आत्मारमण गरिरहेको साधक छ हो, त्यो त न शोचति न काङ्क्षति, केही फाल्तु सोच्नै पर्दैन। हट, मेरो त फलानु थोक गर्नु थियो, यति रुपियाँ कमाउनु थियो, अमेरिका जानुपर्ने थियो, घर बनाइ, यस्तो सोच्दै सोच्दैन हो ब्रह्मभूत। त्यो त द्वितीय कुरो भयो नि त, सामान्य सांसारिक भाँडाकुटीका कुराहरू भए हो। न सोचति न काङ्क्षति, उसलाई त चाहिएकै छैन। नचाहिएको कुरो कसले सोध्छ? नजाने गाउँको जङ्गलमा बसेका ब्रह्मवादी ऋषिहरूलाई राजाहरू राजदरबारमा बोलाउँथे वैदिक कालमा। उहीँ बसौँ, म एउटा सुनको घर दिन्छु, कामधेनु गाई किनिदिन्छु, मलाई बिहान बिहान एक घन्टा पढाइदिनु गुरु भन्दै घर जग्गा गाडी सबै दिने शर्तमा राजाहरू आउँथे। बुझ्यौ? घर जग्गा गाडी, कति खेत चाहियो, कति गाई चाहियो, सब दिने भन्दा पनि उनीहरू नसोचती। यहाँ त्यो पातमा खाजा खाएर पढेर जान्छस् भने जा, नभए भोलिदेखि नआइज। राजा हो कि किरा हो ऋषिको लागि उस्तै हो, किरा हो कि राजा हो जब जीवमा विशिष्ट दर्शन हुन्छ, द्वितीय ज्ञान भइगयो हो। कोही विशिष्ट छैन जगतमा, सब सामान्य छ हो। विशिष्ट त ब्रह्म मात्र हो। ध्यान दिन योग्य ए यो रहेछ भन्न योग्य त ए भन्न योग्य को मात्र हो? ब्रह्म मात्र हो। कोही तुच्छ जीव यो आबै भन्न योग्य छैन, बिचरा रोगमा छ, द्वन्द्वमा छ, बुझ्यौ नि? अब यो अनुभव गरेको साधक ब्रह्मभूत, उसको लागि राजा आउँदाखेरि कुर्सी राख्न पर्ने, जनसाधारण आउँदा नगर्नु पर्ने, माला गुथ्नु पर्ने, कोही केही छैन। बुद्धसँग जो जान्छ समान रूपमा जान्छ, सँगै बस्छ, एउटै भण्डारा खान्छ हो। शङ्कराचार्यको सङ्घमा जो आउँछ एउटा माथि बस्ने, उसले छुट्टै अचार रोटी खाने, अर्को उसले तल बसेर छुट्टै खाजा खाने गर्दैन, एउटै हुन्छ। महामतीले पनि भन्नुभयो एक खानपान ढकाल, एक खानपान और खान, ठिकै छ त्यो पनि। एउटै खानपान छ, एउटै गान छ, एउटै भजन छ, एउटै ब्रह्म छ, एउटै परमधाम छ, सबै त्यही ब्रह्मै हो। सक्यो नि होइन? कोही झगडा गर्नुपर्ने छ त? जिन कोही झगडो आपमे धनी सबो काय। कोही कोहीसँग झगडा गर्नुपर्ने, बाँध्नुपर्ने, तेरो राम ठुलो कि मेरो कृष्ण ठुलो भन्नुपर्ने होइन। शिव झन् खतरा हिमालमा बसे, देवीले तँलाई अहिले त्रिशूलले हानिन् भने थाहा पाउँछ भनेर बाँध्नुपर्ने कोही जरुरत छैन। यी द्वितीय कुराहरू हुन्। तत्त्वतः सबै कुरो म कुरो मेरो हुनुपर्छ र म को हुँ त्यही भगवत अंश हुँ भन्ने बोध भएको ब्रह्मभूतस्तु संसृत्यै विद्वान न आवर्तते। संसृति भनेको संसार, संसृत्यै निमित्तार्थे चतुर्थी, संसृतिका लागि हो। फेरि विद्वान पुनः न आवर्तते। ब्रह्मभूतः विद्वान हो पुनः संसृत्यै न आवर्तते हो। ब्रह्मरूप रूप भूत भएको विद्वान पुनः जन्म मरण रूप संसार चक्रमा आउँदैन। ब्रह्म नहुँदा फेरि आउँदो रहेछ नि, परमधामै पुगे पनि फेरि आउनुपर्छ नि। परमधाम पुग्यो केही गरी हो, तर प्रक्रिया मिलेन, ब्रह्म जानिएन भने आउनुपर्छ। ब्रजराजपछि परमधाम पुगेर फेरि ब्रह्मप्रिया जागनीको ब्रह्माण्डमा आएको कथा छ, हो कि होइन? केही गरी पुग्न पाए भन्दैमा हुँदैन, त्यहाँको साक्षात्कार हुनुपर्छ। मेक्सिको जङ्गल, पानामाको जङ्गल हिँड्दै 6 महिनामा अमेरिका पुग्यो, पुगिसक्दा भयो भन्ने होइन, च्याप्पा समाएर फेरि प्लेनमा हालेर पठाइदिन सक्छ। एउटा 75 लाख खर्च गरेर उहाँ पुगेछ कि हिँड्दै अमेरिका नि हिँडेर, अब भिजा लाग्दैन, हिँडेर नि एजेन्टहरूले पुर्याउँछन् क्या, ट्रकमा हालेर, बट्टामा हालेर सामान भनेर कता कता कुन कुन देश हुँदै भुइँको बाटो समुद्र मुनिबाट जङ्गलै जङ्गल हिँडाएर जान्छौ। त्यसरी कोही बाटैमा मर्छन्, कसैले पनि लुटिदिन्छ। अमेरिका गएका अरे, भोजपुर जानु नि बरु रुद्राक्ष रोप्नु। भोजपुर गएर 20 रोपनी जग्गा लिएर रुद्राक्ष रोप्यो भने 21 मुखे फल दिइहाल्छ होइन? त्यसरी जानु पुग्नु ठुलो कुरो होइन, पुग्यो नि फेरि के गर्दो रहेछ त, पक्रेर यो कहाँबाट आयो, इलिगल भयो, पक्र्यो प्लेनमा हाल्यो। र ब्रह्मै हुनु पर्यो नि त, अनि मात्रै पुनरागमन रोकिन्छ। जान्दैमा, जबरजस्ती पुग्दैमा, घुस खाएर गर्दैमा पुनरावृत्ति रोकिँदैन। किनभने पुनरावृत्ति हुने को हो, कसको हो? वृत्तिको हो, अहङ्कारको हो। अहङ्कार जिउँदो रहुन्जेलसम्म पुनरागमनमा विश्राम हुनेवाला छैन। पुनरपि जननम पुनरपि मरणमको धर्म कसले धारण गरेको छ? अहङ्कारले।
अहमले, वासनाले धारण गरेको छ। र वासना जब ब्रह्म बन्दैन हो, जीवत्व जब आत्मत्व बन्दैन तबसम्म के गर्छ? भवबन्धनमा आउँछ। र ब्रह्मभूत भइसकेपछि, ब्रह्मरूप भइसकेपछि मात्रै संसृतिमा ऊ आउँदैन। विज्ञातव्यम, त्यसो भए के गर्ने त महाराज भन्दा विज्ञातव्यम, जान। ज्ञानको कोही दोस्रो विकल्प छैन। होइन बिहानमा एउटा खुट्टा टेकेर एउटा हातमा फुल लिएर उभिन्छु नि हुँदैन। एक घन्टा म यसरी टाउको मात्रै निहुर्याएर ढोगिरहन्छु हुँदैन हो। 1008 खेप परिक्रमा गर्छु हुँदैन, हुँदैन, यसो गर्दा हुँदैन। जान्नुपर्छ हो, र जानेर त्यसमा अवस्थित हुनुपर्छ। विज्ञातव्यम अतः सम्यक ब्रह्म भिन्नत्वमात्मनः। त्यस कारणले सम्यक रूपले राम्रोसँगले के जान्नुपर्छ? ब्रह्म भिन्नत्वम, ब्रह्म अभिन्नत्वम, आत्मनः स्वयंको, स्वयंको कसको? मेरो, म जीव चाहिँ ब्रह्मबाट म के छु? आत्मनः ब्रह्म अभिन्नत्वम विज्ञातव्यम। के भन्नुभयो? आत्मनः स्वयंको, ब्रह्म अभिन्नत्वम, ब्रह्माभिन्नत्वम विज्ञातव्यम। स्वयंको म नै ब्रह्म हुँ भन्ने कुरो, म नै भगवद अंश हुँ, भगवद रूप हुँ भन्ने कुरो जान्नुपर्छ। म भगवान हो, मलाई पूजा गर भन्नुपर्छ भनेको हो। फेरि त्यसो भन्लाउ नि, फेरि मैले पढेको पत्ता लाग्यो भगवान खासमा म खोज्दै थिएँ, भेटेँ, भरे त्यो मै रहेछु। लु अब ल्याऊ मलाई यहाँ भोग लगायो, खिरपुरीहरू चढाओ मलाई भनेको हो। त्यो मात्र छ, सत मात्र छ, एक मात्र छ भनेको हो। अनेक दर्शन नै वस्तुतः भ्रान्तियुक्त हो भनेको हो। ल, अभिन्नत्वलाई जान्नुपर्छ। जान्नका लागि साधकले परमचेष्टा गर्ने। सत्यम ज्ञानम अनन्तं ब्रह्म विशुद्धं परम स्वतः सिद्धम। ब्रह्म मात्रको लक्षण, ब्रह्म मात्रको लक्षण यहाँ बताउनुभयो। नित्यानन्दैकरसं प्रत्यगभिन्नं निरन्तरं जयति। जयति, जय होस्, जय जयकार होस्, प्रणाम होस्, हो, निरन्तरं जयति। त्यो ब्रह्म मात्र जय जयकार योग्य छ, जय छ। कस्तो? सत्यम, सत्य स्वरूप छ, ब्रह्म सत्य हो। ज्ञानम ज्ञान स्वरूप र अनन्तम, सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितं गुहायां परमेव्योमन्। तैत्तिरीयोपनिषद हो, उपनिषद आयो नि हो। सत्यम ज्ञानम अनन्तम, यो ब्रह्मका लक्षणहरू हुन्। सच्चिद आनन्द पनि छ, कुरो एउटै हो। हो, चित भनेकै ज्ञान हो। सत्यम ज्ञानम अनन्तम भनेको सच्चिद आनन्दै हो। ब्रह्म कस्तो रहेछ? सत्य, जो सधैँ छ। सत्यको परिभाषा के हो? सधैँ हुने। असत्य भनेको एकछिनमा नहुने। हिजो बेलुका भात खाएर अगाएको, अहिले भोक लाग्यो, त्यो असत रहेछ। अस्ति निको भएको फेरि बिरामी भयो, फेरि निको हुन्छ, फेरि त्यो पनि असत हो। निको हुनु पनि झुट हो, फेरि बिरामी हुन्छ नि त। बिरामी हुनु पनि झुट हो, फेरि निको हुन्छ। बुझ्यौ ध्रुव? ज्ञानानन्दले अलिक भावनात्मक रूपमा पनि जित्नुपर्छ है। ल, त्यस कारणले गर्दा ब्रह्म सत्य त्यो पनि झुटो सुनिरहेछ, पोहोर सुनिएको थियो। ब्रह्म सत्य हो। ब्रह्म के हो? ज्ञान स्वरूप हो। म ब्रह्म एकत्व भएँ भने सारा ज्ञान ममा उपलब्ध हुने रहेछ। अहङ्कारले मात्रै चाहिँ रटेर सक्दैन।
ब्रह्मरूप भएपछि ऊ ज्ञानरूप हुन्छ। अहंकार बिचरोले कति जीबी मेमोरी छ र उसको कति रटोस्। अनन्त शास्त्र राशि छ, अनन्त विद्या छ, हो। थाहा भएपछि रट्नु पर्दैन, सबै शब्दको अर्थ फेरि यसो हेरेपछि साक्षात्कार हुँदै जान्छ। त्यो विज्ञानलाई प्राप्त गर्दै गएपछि आजै देखेका अक्षरहरू छन् भने पनि एकछिन निकै बेर हेरेपछि उसले आफ्नो अर्थ साक्षात्कार गराउँछ। त्यो ज्ञान हो। जो मूल ज्ञान भइसकेपछि अन्य शाखा ज्ञान स्वतः भइरहेको हुन्छ, स्वतः बुझिरहेको हुन्छ। त्यस कारणले त्यो ब्रह्म ज्ञान स्वरूप हो, अनन्त छ, नास्ति अन्तः अनन्त, जसको अन्त्य छैन। अब यो सकिएला, त्यहाँदेखि उता के छ? परमधामदेखि परतिर, परमधाम परतिर धुमधाम के छ? र परमधामै परमधाम छ नि, होइन? त्यही अनन्त छ हो। कति छ छ के छ छ। अब जीवको ज्ञानको सीमा अहंकारको ज्ञानको सीमादेखि रहित छ, ज्ञान स्वरूप छ, सबैलाई जान्ने ब्रह्म नै हो, अनन्त छ, त्यही ब्रह्म शुद्ध छ, आत्मा मात्र शुद्ध छ हो, अरू अशुद्ध छन् हो, स्वतः सिद्ध छ, पर छ, परम पनि भन्यो। पर भने ओर अहंकार छ, पर आत्मा छ। ओरको अर्थ के हो? अहंकार, पर आत्मा। बुझ्यौ? पर छ माने अहंकारदेखि भिन्न छ भन्ने अर्थ हो परको अर्थ। ऊ पर निकै बेर लाग्छ भन्ने अर्थ त्यो दूरीगत पर होइन, त्यो बोधगत।
अहङ्कार भएको भएर चाहिँ पर
अज्ञान हुँदाखेरि कहाँ हो कहाँ छ हो, सियो नभेट्दा कहाँ छ कहाँ छ छ हो, भरे भेट्दा त्यहीँ रहेछ।
हो चाहिँ।
कहिलेकाहीँ यहीँ गोजीमा डट पेन हालेर पनि खोजिन्छ नि, त्यसो गरेको छौ कि छैन? हातमै बोकेर पनि, अनि हातमा बोकेर खोजो, खोज्दा त्यो कहाँ छ डट पेन, कति पर छ छ, भरे कहाँ रहेछ बोध हुँदा, हातमै पो रहेछ। बुझ्यौ? हक्क सेहेरको से नजिक साक्षात्कार गर्दाखेरि हो, नगर्दाखेरि खै अरू किरा जस्ता मान्छेहरू छन्, क्याउ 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 गर्छन् हो, क्याउ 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 गर्छन् होला, छैन केही पनि। त्यस कारणले गर्दा विशुद्धम परम स्वतः सिद्धम, उसलाई कसैले सिद्ध गर्नु पर्दैन, आत्मा स्वतः सिद्ध छ, ब्रह्म स्वतः सिद्ध छ। हो, संसारमा चाहिँ तर्क र प्रमाणले सिद्ध गर्नुपर्छ वस्तुलाई, यो हो कि होइन, अन्त त्यहाँ प्रमाण चाहियो, प्रमाण प्रमेय चाहियो हो। ब्रह्म अप्रमेय हो, स्वतः सिद्ध हो।
प्रमेय भनेको
तर्क र प्रमाणद्वारा जो सिद्ध हुन्छ त्यो प्रमेय हो। प्रमाको जो विषय हो त्यो प्रमेय हो। प्रमा भनेको प्रमाण, प्रमाको जो विषय हो त्यो प्रमेय हो। प्रमा अहंकारलाई भुल्याउनका लागि हुन्। प्रमाणहरू जति पनि पेश गरिन्छ नि दस्तावेजहरू, सब भुल्याउनका लागि, अहंकारलाई हो बनाउनका लागि हुन्। त्यो ओरको कुरो हो। प्रमाणहरू के हुन्?
यो हो भनेर आफै सिद्ध
ऋग्वेद होइन, ऊ स्वतः सिद्ध हुन्छ। अग्निलाई तर्कले सिद्ध गरिरहनु पर्दैन, बाल्दिए भइगयो, ऊ प्रकट हुँदाखेरि स्वतः सिद्ध भइहाल्छ, होइन? अरू अरू जगतका अरू वस्तुलाई मूर्खलाई पनि पण्डित हो भन्दाखेरि अर्को आएर थुप्रो थोक भनिदिनुपर्छ हो। अर्काले सिद्ध गरिदिएको कुरो यी ढाँटेका हुन् सबै। प्रमाणहरू सबै असत हुन्छन्। प्रमाण असत पो हुँदो रहेछन् ध्रुव। प्रमाण जति पनि प्रमाणहरू दिइन्छन् हो सब झुट हुन्छन्, कोही काम छैन।
यी न्यायवादीहरू सब झुटा रहेछन्।
जति पनि प्रमाण दिइन्छ प्रमाण सब माया हो, द्वैत हो, अविद्या हो, ओराको कुरो हो त्यो।
ओरको चिज साध्नका लागि प्रमाणहरू यसो दिएको हो, पर त्यो प्रमाणले भेट्नेवाला छैन। फलानु ग्रन्थको फलानु अध्यायमा यहाँ छ भनेका कुराहरू यी ढाँटेका हुन्।
मञ्जुसा मुक्तावली पनि ढाँटेकै हो त।
व्यवहार मात्र, त्यो ओरको कुरो हो, बुझ्यौ नि?
बुढाहरूले ढाँटेको नि हो। हस्पिटलहरूमा त ढाँटेकै हो, तर जानु पर्ने बिरामी भयो।
ए सब ढाँटेको जीव नित्य रोगी छ। अहममा तादात्म्य हुन्जेल जाने, तादात्म्य छोड्दाखेरि किरा परेर हात झर्दैछ, हिँड्दैछ, बुझ्यौ? अङ्ग पतन भयो भनेर आउँछ नि कथामा,
सतीको
हो। कानहरू झर्दैछ, साधक हिँड्दैछ, औँलाहरू चुटिएर किचेर त्यहीँ टाँसिँदैछन्, ऊ हिँडिरहेछ, हो। देहाभिमान सकिसकेपछि केही पनि हुँदैन। रमण महर्षिको जस्तो, रमण महर्षि क्यान्सर लागेर पुरै किरै किरा भएर ठाडै अपरेसन गर्दैछ, उसलाई केही भएकै छैन, ऊ बोलिरहेछ, हो। शरीरमा हुने धर्म त हुन्छ, तर उसलाई तद्भिन्न छ। ऊ ओर छैन नि त, समस्या ओर छ। ऊ कहाँ गइसक्यो? पर गइसक्यो। कुरो बुझ्यौ? परम भनेको तिमी ओरै छौ भने पो समस्या हुन्छ त। परम सिद्धम स्वतः सिद्धम, अर्कोले सिद्ध गर्नु नपर्ने। स्वतः सिद्धम माने परिचय दिनु नपर्ने, अर्काले उरुङ लगाइदिनु नपर्ने। नित्यानन्दैक रसम, नित्य आनन्द, नित्य छ आनन्द जसमा, त्यो नित्यानन्द एक रस, नित्य आनन्दको रस मात्र छ जहाँ, हो ब्रह्मानन्दको आनन्द मात्र छ जो आनन्द स्वरूप हो।
नित्यानन्द।
अनि प्रत्यक अभिन्नम, प्रत्यक भनेको अलग अलग, प्रत्यगात्मा भनेन अस्ति, प्रत्यक भनेको भिन्न, भिन्न भनेको को? अहंकार, जीव, म हो। प्रत्यगात्मा भन्नु नै जीवात्मा हो भन्यो नि अस्ति। त्यो प्रत्यकदेखि वस्तुतः अभिन्न छ, हो। प्रत्यक अविद्यामा प्रत्यकको अस्तित्व छ, म छु। प्रत्यक अभिन्नम भनेको प्रत्यक आत्मादेखि पनि त्यो आत्मा अभिन्न हो, आत्मैबाट उछिटिएर हो। ऐनामा देखेको सूर्य पनि वस्तुतः अलग्गै होइन, सूर्यै हो नि त, सूर्यै हो। ऐनामा देखिँदाखेरि ऊ प्रत्येक आत्मा भयो। सूर्य कहाँ छ भन्दा ऊ त्यहाँ पोखरीमा भनौँ कसैले, चन्द्रमा कहाँ छ भन्दाखेरि बाल्टीमा भनौँ कसैले, बाल्टीमा पानी थियो नि त, भन्दा त्यो प्रत्यक भयो भने प्रत्यक अभिन्न हो नि वस्तुतः चन्द्र त भनेको। र अनन्त अलग अलग जीवमा भएको अहंकारको सत्ता, प्रत्येक जीवले बोल्ने मपना प्रत्यक हो, वस्तुतः प्रत्यक अभिन्न हो। वस्तुतः प्रत्यक सत्ता नै माइक हो। त्यसकारणले ज्ञान अवस्थामा अभेद बोध गरिसकेपछि प्रत्येकदेखि अभिन्न हुन्छ। वस्तुतः अनेक चेतना छैन, अनेक आत्मा छैनन्, आत्मा एउटै छ, जीवात्मा छैन, संसार छैन, माया छैन। त्यो ब्रह्म नै निरन्तरम निरन्तरम जयति, सधैँ जयति, जहिले जय योग्य विजय योग्य, जय जयकार होस् उसको, उन्नत होस्। यो परमात्माको आत्माको स्तुति गरेको हो। भगवानको स्तुति गर्ने यो विशिष्ट स्तुति हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म विशुद्धम परम स्वतः सिद्धम नित्यानन्दैक रसम प्रत्यग अभिन्नम निरन्तरम जयति। प्रत्यक अभिन्नम नि, प्रत्यकको अर्थ नै अभिन्न भनेको क्या, प्रत्यक चाहिँ अभिन्न हो भनेको,
भिन्न होइन।
प्रत्यक उही हो भनेको क्या।
तिमीले जसलाई प्रत्यक भन्यौ नि, त्यो प्रत्यक अर्को होइन, प्रत्यगात्मा त्यही सूर्य अघि भनिन्न,
त्यही सूर्य हो।
पानीमा देखेको सूर्य पनि माथिकै सूर्य।
पानीमा देखेको पनि त्यही माथिकै हो।
त्यो माथि देखेको पनि एउटै हो।
अघि चाहिँ तिमीले मुनि मात्रै हेर्दै थियौ हो, थुप्रो थियो, भरे माथि हेरेपछि थाहा भयो ए त्यही पो रहेछ यो प्रत्यक त, बुझ्यौ? अघि प्रत्यक अलग थियो, माथि हेरेपछि थाहा भयो कि सबै प्रत्यक त एउटै पो रहेछ, वास्तवमा यो प्रत्यक होइन रहेछ। माथि बादल लागिदियो भने ऐनामा आफै हराउँछ, त्यस कारणले एक मात्र छ भनेको नि। ल खेला सक्यो भने, सृष्टि प्रलय भयो भने तेरो मेरो यी घर बट्टा जस्ता बनाएका यी घरहरू हो सबै कहाँ जान्छन् जान्छन्, यो अनन्त ब्रह्माण्ड कहाँ जान्छ जान्छ हो, एकैछिनमा यी कुराहरू हराउँछन् है, त्यो परमेश्वरले चाहेको खण्डमा। र संसारलाई ठुलो मान्दा मात्रै त्यो के के देखिएको हो भन्यो। त्यसो भए संसार त अलग हो त, संसार र ब्रह्ममा पनि एकता सम्भव छ भन्दा प्रत्यक र आत्मा एउटै भइसकेपछि, अहङ्कार र ब्रह्म एउटै भइसकेपछि, मै ब्रह्म भइसकेपछि जगत कहाँ अछुत रहन्छ त? जगत र ब्रह्ममा पनि ऐक्य छ। जगत र ब्रह्मको पनि ऐक्य सम्बन्धको विचार हामी भोलि गर्दछौँ।